अब आउने जनगणनामा यहाँका कुनै पनि जातिहरू अन्यायमा नपरुन्, उनीहरूका ऐतिहासिकताहरू नमरुन्, उनीहरूका भाषा साहित्य र संस्कृतिहरू नमरुन् र सबले समान तरिकाले भारतीय जनगणनाभित्र भारतीय संविधानले प्रदत्त गरेका अधिकारहरूलाई उपभोग गर्न सकुन् भन्ने उद्देश्यले सिक्किमेली जनगणमा अब आउने यो जाति जनगणनामाथि सचेत रहन हाम्रा पार्टी अध्यक्षले एउटा बहसको रूपमा यो विषयलाई अगाडि बढाएको हो। तर दुर्भाग्यपूर्ण कुरा म ठान्छु, अत्यन्त दुर्भाग्यपूर्ण, दुर्भाग्य मात्रै होइन, अत्यन्त दुर्भाग्यपूर्ण कुरा म मान्छु, किनभने यसलाई राजनीतिकरण गरियो र राजनीतिकरण मात्रै होइन, यसलाई जातीयकरण गरियो, जुन सिक्किमको लागि र सिक्किमेली जनताका लागि नितान्त अत्यन्त दुःखदायी र दुर्भाग्यपूर्ण घटना भएको छ। किनभने अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घ भनेको कुनै राजनीतिक पार्टीको भातृ सङ्गठन होइन। यो सम्पूर्ण खस जातिको उत्थान, विकास र उनीहरूलाई संरक्षण गर्ने एउटा सामूहिक सङ्गठन हो। र म पनि खस क्षेत्री बाहुन जगतको एउटा नागरिक भएको हुँदा मेरो सङ्गठनले, मेरो जातिलाई प्रतिनिधि गर्ने सङ्गठनले एउटा राजनीतिक पार्टीको भातृ सङ्गठन जस्तो भएर जुन प्रेस विज्ञप्ति जारी गर्यो त्यसको म घोर खण्डन र निन्दा गर्दछु। किनभने जाति सङ्गठनले जुन प्रश्नहरू उठ्छन् त्यसलाई गम्भीरतापूर्वक पहिला अध्ययन गरिनुपर्छ। ती विषयवस्तुहरू किन उठाइयो, त्यसको सान्दर्भिकता के छ, त्यो उठाउनुको पछाडि के कारणहरू हुन सक्छन्, त्यसको छानबिन नगरिकन तुरुन्त एसकेएम पार्टीले जारी गरेको प्रेस विज्ञप्ति र खस क्षेत्री बाहुन कल्याण सङ्घले जारी गरेको प्रेस विज्ञप्तिमा कुनै पृथकता नहुनु बडा अचम्म र उद्वेगको विषय म ठान्दछु। त्यस कारणले गर्दा अहिले म के भन्न चाहन्छु भने खस क्षेत्री बाहुन कल्याण सङ्घले राजनीतिलाई आफ्नो क्षेत्र बनाउनु हुँदैन। किनभने यो सङ्गठन भनेको सम्पूर्ण सिक्किमका खस क्षेत्री बाहुन खस क्याटेगोरीमा पर्ने समुदायहरूको सामूहिक सङ्गठन हो र प्रत्येक जनताको आस्था, विश्वास र भरोसा त्यो सङ्गठनसँग जोडिएको हुन्छ र एउटा राजनीतिक पार्टीको मखुन्डो ओढेर त्यो सङ्गठनका प्रतिनिधिहरूले आफूलाई प्रस्तुत गर्दा हामी खस क्षेत्री बाहुन समुदायका मान्छेहरूको स्वाभिमानमा ठेस पुगेको छ र उहाँहरूले यसरी हाम्रो स्वाभिमानमा ठेस पुर्याउने काम गर्नु नितान्त अन्यायपूर्ण छ, नितान्त दुर्भाग्यपूर्ण कुरा हामीले ठानेका छौँ। किनभने सामाजिक हितलाई प्राथमिकता दिने काम खस क्षेत्री बाहुन सङ्गठनको काम हो र हामी त्यस्तै कुरामा मात्रै खस क्षेत्री बाहुन कल्याण सङ्घले र अन्य कुनै पनि जातिगत सङ्गठनहरूले आफ्नो जातिको हित रक्षाका लागि सामाजिक हितलाई प्रमुख ठानेर ती जातिगत सङ्गठनहरूले काम गर्नुपर्छ, न कि कुनै राजनीतिक पार्टीको मखुन्डो ओढेर त्यो पार्टीको एउटा भातृ सङ्गठन जस्तो भएर काम गरिएमा सम्पूर्ण जातिहरूमा निराशा छाउँछ, सम्पूर्ण जातिहरू न्यायबाट वञ्चित हुन पुग्छ। त्यसकारणले हामी आग्रह गर्न चाहन्छौँ, सम्पूर्ण जुनैसुकै जाति गोष्ठीका राजनीतिक के अरे सामाजिक जुन भातृ सङ्गठनहरू छन्, जस्तो खस क्षेत्री बाहुन कल्याण सङ्घ, किराँत राई सङ्घ, जति पनि जातिगत सङ्गठनहरू छन्, उनीहरूले नितान्त त्यो जातिको हक हित र सुरक्षाका लागि सामूहिक रूपमा त्यसलाई कसरी उत्थान र विकास गरिनुपर्छ भन्ने कुरामा चाहिँ अभिप्रेरित भएर काम गर्नुपर्छ, न कि कुनै राजनीतिक पार्टीको एउटा एजेन्ट भएर। र मलाई लाग्दैछ अब यो सङ्गठनले हाम्रो म मेरो सङ्गठनको कुरा गर्दैछु, हाम्रो सङ्गठनले हाम्रो जातिमाथि धेरै पल्ट कुठाराघात भएको छ, धेरै मान्छेहरूले यातना खपेका छन्, हाम्रा धेरै साथीहरूले अङ्गभङ्ग हुने गरी, रगताम्य हुने गरी कुटाई खाएका छन्।
तर हाम्रो संगठनले कहिले पनि ती मुद्दाहरूमा मुखरित भएर एकै शब्द बोलेन। तर दुर्भाग्यपूर्ण जातिगत जनगणनामा पवन चामलिङले यो पेचिँदा विषय हो, भोलि हामीले जुन खस भनेर भनिरहेका छौँ, अर्कातिरबाट छेत्री बाहुन भनेर पनि राज्यमा हामी परिभाषित छौँ। अनि हाम्रो यो जुन खस संगठन आरजीआईमा रेजिस्टर छ कि छैन, यदि छैन भने त्यहाँबाट आउने समस्याहरू के हुन सक्छन् भोलि जातिगत जनगणनामा, हामीमाथि कस्तो विपत्ति आइपर्न सक्छ, यो माथि बहस गर्नका लागि, यो माथि चिन्तन गर्नका लागि राखिएको विषयलाई राजनीतिकरण गरेर, जातीय एउटा ध्रुवीकरण गरेर कुनै पनि राजनीतिक पार्टीको नेतृत्वमाथि धावा बोलिनु एकदमै गम्भीर अपराध हो, अक्षम्य भूल हो। त्यसो गर्नु हुँदैन, किनभने त्यो जाति संगठनलाई त फाइदा हुने कुरा हो यो। साँच्चै नै हाम्रो जातिलाई भोलि गएर हामीलाई विपत्ति आउन सक्ला कि, विपत्ति पर्न सक्ला कि, भोलि त्यो जातिगत जनगणनामा हाम्रो जुन यहाँ छेत्री बाहुन भनेर अङ्कित भएको राजाको पालीदेखि सिक्किम सब्जेक्ट धरीमा हामीलाई बाहुन छेत्री भनेर अङ्कित गरिएको छ। अनि हामी जेनरल क्याटेगोरीमा छौँ, हामी ट्राइबल होइनौँ, जेनरल क्याटेगोरीभित्र हामीलाई राखिएको छ। हामी हिजो राजाको पालीमा ट्राइबल थियौँ, हामीलाई पनि सिट रिजर्भेसन थियो, तर दुर्भाग्यपूर्ण हाम्रो त्यो सिट राजनीतिक घटनाक्रमबाट खोसियो। खोसिसकेपछि अब हामी एउटा जातिमा मात्रै सीमित भयौँ, जातिमा हामी जेनरल जातिमा सीमित भयौँ। अब त्यो जातिगत रूपमा ट्राइबल हुने हक कुनै भारतको संविधानमा छैन। ट्राइबल हुनका लागि त त्यो जातिले विभिन्न मापदण्डहरू पुरा गरेपछि ऊ ट्राइबल हुन सक्छ। त्यस कारणले गर्दा भोलि जातिगत जनगणनामा पनि हाम्रो जातिको जनसङ्ख्यामा तलमाथि हुन सक्ला, कसैले खस लेखे, कसैले छेत्री बाहुन लेखे भने हाम्रो जातिगत जनगणनामा डिसब्यालेन्स आउला, भोलि हामीमाथि विपत्ति आउन सक्ला। त्यस कारणले गर्दा यो जनगणना हुनुभन्दा अगाडि नै तपाईहरू सचेत हुनुहोस् र सम्पूर्ण सिक्किमको नेपाली समुदायलाई नै आह्वान गर्नुभएको छ, छेत्री बाहुन विशेष जातलाई भोलि समस्या हुन सक्छ भनेर त्यो कुरा देखाएर अनि सम्पूर्ण नेपालीहरूमा पनि समस्या आउन सक्छ, हामी त्यो जातिगत जनगणनामाथि सचेत रहनुपर्छ भनेर पवन चामलिङले बोल्दा त्यहाँ जातिवादी कहाँ हुन्छ? पत्रकार महोदयहरू, यो कुरा मुख्यमन्त्री साहबलाई सोधिदिनुहोस्, उहाँलाई प्रश्न गर्नुहोस्, पवन चामलिङले बोलेको ठाउँमा चाहिँ कहाँ जातिगत कुरा छ, कुन चाहिँ जातिलाई अन्याय गर्नलाई पवन चामलिङले आफ्नो वक्तव्य दिए, तपाईँले मुख्यमन्त्री साहबलाई सोधिदिनुहोस् र हिजो अस्ति बोल्ने हाम्रा एसकेएमका प्रवक्ता साथीहरूलाई पनि सोधिदिनुहोस्। जातिगत जनगणनामा सचेत रहनु पर्दा जातिवादी हुन्छ कि जातिहरूलाई सचेत गर्ने एउटा जिम्मेवार नेता हुन्छ? यो त सरकारले गर्नु पर्थ्यो, सरकारको जिम्मेवारी थियो, सरकारले भन्नु पर्थ्यो लु यस्तो यस्तो छ, अब जातिगत रूपमा जनगणना हुँदैछ, भोलि गएर जातिमा समीकरणहरूमा फेरबदल हुन सक्छ, यस्तो यस्तो परिस्थिति आउन सक्छ, अब आफ्नो आफ्नो जातिगत संस्थाहरूले आफ्नो जातिलाई कसरी एकमुष्टमा राख्ने, के के व्यवधान आउन सक्छन्, त्यसमाथि कसरी तपाईँहरू चाहिँ एकमुष्ट भएर अगाडि जाने भन्ने कुरामा त सरकारले दायित्व लिनुपर्ने ठाउँमा आज विपक्षीले त्यो दायित्व निभाउँदा कसरी जातिवादी भयो, कसरी कुन आधारमा जातिवादी भयो, यो मेरो प्रश्न छ सरकारलाई। अनि अर्को कुरा, जुन बेलामा हाम्रा गेजिङ कलेजका 4 जना विद्यार्थीहरूलाई कलेजबाट निष्कासन गरियो, हाम्रो खस छेत्री बाहुन कल्याण सङ्घ कहाँ थियो? किन मौन बस्यो? खस छेत्री बाहुन कल्याण सङ्घले जवाब दिनुपर्छ। एनके शर्मामाथि फ्ल्याग, नेसनल फ्ल्याग लगाएको, मन्त्रीको फ्ल्याग लगाएको गाडीमा हमला भयो। मेरो जाति गोष्ठीको मान्छे थियो होला, राजनीतिक ध्रुवमा उसले के गर्यो के गरेन हामीलाई राजनीतिसँग लेना देना छैन, तर मेरो जाति गोष्ठीभित्र परेको मान्छे, मेरो जाति गोष्ठीको मन्त्रीले एउटा त्यस्तो अपमानित भएर कुटाइ खाँदा मेरो जातिको सङ्गठन किन बोलेन? यो मेरो प्रश्न छ। केशव सापकोटालाई अब हामीमाथि लागेको विदेशीको कलङ्क माथि विद्रोह जगाउँदा हामीमाथि यस्तो कलङ्क किन लाग्यो, कसरी लाग्यो भनेर केशव सापकोटाले चाहिँ सिङताममा गएर एउटा विद्रोहको स्वर उराल्दा उसको कपाल लुछियो, अङ्गभङ्ग हुने गरी कुटियो, मरणासन्न हुने गरी कुटियो। त्यतिखेर मेरो जाति सङ्गठन कहाँ थियो? यति छिटो प्रेस रिलिज किन दिएन? यति छिटो प्रतिक्रिया किन जनाएन? कि सरकारमा हुनेहरू मात्र छेत्री बाहुन हुन्? हामी फरक मत राख्नेहरू चाहिँ क्षेत्री बाहुन भित्र पर्दैनौ, खस समुदायभित्र पर्दैनौ। हाम्रो सुरक्षा कसले गर्ने? जब सरकारले हाम्रो सुरक्षा गर्दैन भने हामी गर्व गर्थ्यौँ कि हाम्रो जातीय सङ्गठन छ, त्यसले त हाम्रो सुरक्षा गर्छ भनेर। तर आज मेरो सङ्गठन पनि पार्टीको, राजनीतिक पार्टीको एउटा संस्था बनिएको देख्दा आज मलाई दुःख लागेको छ, मेरो मन भक्कानिएको छ, मलाई रुन मन लागेको छ। अब हामी गएर कहाँ हाम्रो आवाज उठाउने, कहाँ गएर हाम्रो दुःख पोख्ने? त्यस कारणले आज प्रत्येक राजनीतिक पार्टीका जुन जुन खस कल्याण सङ्घमा काम गर्ने साथीहरू राजनीतिक पार्टीका सदस्य भएर बसेका छन्। ठिक छ, उहाँहरूको प्रजातान्त्रिक अधिकार हो, उहाँले पाउँछ आफ्नो पार्टी रोज्न, हामीले पनि हाम्रो पार्टी रोज्न पाउँछौँ, अरू कसैले अरू पार्टी रोज्न पाउँछौँ। तर हामी खस हौँ, क्षेत्री बाहुन हौँ। हाम्रो भातृ संस्था, हाम्रो संस्था भनेको चाहिँ हाम्रो क्षेत्री बाहुन खस कल्याण सङ्घ हो। त्यो चाहिँ सबैको हो, अपोजिसनको पनि हो, पोजिसनको पनि हो। तर किन आज यो सङ्गठनले चाहिँ सत्ता पक्षलाई मात्रै चेप्छ र अपोजिसनमा हुने मान्छेले कुटाइ खाँदा चाहिँ एक शब्द किन बोल्दैन? यसको जवाब मलाई यो सङ्गठनले दिनुपर्छ, किनभने म त्यो वर्गको एउटा जातिको मान्छे हुँ, मेरो अधिकार छ तपाईँहरूलाई प्रश्न गर्ने। अर्को, अब हाम्रो जातिमाथि स्यामसङ तामाङले हामीलाई नाना भाती भन्यो, टपरे भन्यो, ककेसियन भन्यो, ककेसियनबाट आएको शरणार्थी भन्यो, तिमीहरूको कुनै संस्कृति छैन, तिमीहरूको कुनै भाषा छैन, कुनै चाड छैन भन्यो। त्यतिखेर मेरो सङ्गठन कहाँ थियो? मेरो सङ्गठनलाई किन दुखेन त कुराले? किन ठुलो विद्रोह गर्न सकेन? किन आन्दोलन गर्न सकेन? तर आज पवन चामले जातिगत जनगणनामा भोलि विपत्ति आउन सक्छ, सचेत रहनुहोस्, तपाईहरुकोमा भोलि विपत्ति आउन सक्ला, तपाई सचेत रहनुहोस्, यो कुरामा तपाईहरु चिन्तन गर्नुहोस् भन्दैमा यत्रो ठुलो जाति यो चाहिँ ध्रुवीकरण भयो भनेर हल्ला गर्ने मानसिकता तपाईहरुको कस्तो मानसिकता हो? तपाईहरु कुन युगमा बाँच्नु हुँदैछ? जङ्गली युगमा बाँच्नु हुँदैछ कि 21औं शताब्दीमा बाँच्नु हुँदैछ? कुनै जातिलाई भोलि आउन सक्ने सङ्कटबारे कुनै नेताले भोलि यस्तो पर्न सक्ला, सचेत रहनुहोस् भनेर तपाईहरुलाई सचेत गराउँदा तपाईहरुलाई त्यसलाई चाहिँ जातिवादी भनेर आरोप लाउने कुन आधारबाट लाउनुभयो? त्यसको पनि हामी जवाब चाहन्छौँ। अब फेरि सामसङ तामाङलाई त भने भने उनको एरेस्ट भयो, विभिन्न नाटक भयो, अब त्यो लामोतिर जान्न म। तर उनलाई यस्तो गुपचुप तरिकाले धरौटीमा रिहा भए, कसैलाई थाहा भएन, कसैलाई थाहा भएन, गुपचुप तरिकाले धरौटीमा छुटेर छिट्टै छुटेर गए। अनि तल गएर दुईजना मान्छेले मलाई उकासेको हो भनेर पहिला पनि भने, त्यहाँ गएर पनि फेरि प्रेस कन्फरेन्समा भने। मुख्यमन्त्रीले फेरि त्यो 26 तारिक हाम्रो खस दिवसमा अब ठुल्ठुला मान्छेको नाम निस्किन्छ, धेरै मान्छे यसमा संलग्न छन्, अब सिक्किममा भुइँचालो जान्छ भनेको थियो। आयो भुइँचालो? खोइ कहाँ आयो भुइँचालो? हामी भुइँचालो हेर्न चाहन्छौँ मुख्यमन्त्री साहब, लु भुइँचालो लगाएर देखाइदिनुहोस्, को को थियो त्यहाँ संलग्न, ती मान्छे एरेस्ट गर्नुहोस्, किनभने हाम्रो जातिमाथि ठुलो दाग लागेको छ, हामीलाई टपरे भन्छन्, हामीलाई ककेसियन शरणार्थी भन्दैछन्, भाषा साहित्य संस्कृति केही नभएको असभ्य जातिमा हामीलाई तुलना गरे, कुनै संस्कृति नभएको जातिको रूपमा हामीलाई पुर्याइसके। हामीलाई जब जुन किसिमले हामीलाई चाहिँ एकदमै अब भर्खर आएको एउटा एकदम त्यो जुन हामीलाई आप्रवासीको जुन आरोप लाग्दै थियो त्यो आरोपलाई प्रमाणित गर्ने काम चाहिँ आज सिक्किम सरकारले बनाउँदै लगेको छ, भूमिका बाँध्दै लगेको छ। त्यसमा मेरो सङ्गठन किन बोलेन? मेरो जातीय सङ्गठनले किन आवाज उठाएन? यो मेरो प्रश्न छ मेरो खस क्षेत्री बाहुन कल्याण सङ्घमाथि। अब त्यही सामसुङ तामाङले हामीलाई ककेसियन भन्यो, विदेशी भन्यो, शरणार्थी भन्यो, टपरे भन्यो, चाडबाड नभएको भन्यो, सबै कुरा भन्यो। अब त्यही कुरालाई मुख्यमन्त्रीले 26 तारिक प्रमाणित गरेर देखाइदिनु भयो। उहाँले भन्नुभयो, अरे क्षेत्रीय बाहुन तपाईँहरूको त कुनै विशेष चाड छैन, अब तपाईँहरूको कुनै विशेष चाड नभएपछि तपाईँहरूले यो 26 जनवरी जुन तपाईहरुको संस्थाको स्थापना दिवस छ त्यसलाई नै चाड मान्नु भनेपछि त हाम्रो अस्तित्व त 26 जनवरीदेखि मात्रै सुरु भयो त। त्योभन्दा अगाडि त हामी त न भाषा भएको मान्छे रहेछौँ, न साहित्य भएको मान्छे रहेछौँ, न चाडबाड भएको मान्छे रहेछौँ, न संस्कृति सभ्यता भएको मान्छे रहेछौँ। अनि कुनै सभ्यता रहेनछ त। हामीलाई त जन्म गराइदिनु भयो मुख्यमन्त्री साहबले खस भनेर त्यो दिन। अनि त्यो दिन जन्मेको मान्छेले चाहिँ अब हामी हाम्रा हक अधिकार, भर्खर जन्मेको मान्छेले अब हाम्रो यहाँ सिक्किममा आएर हक अधिकार माग्दा हुन्छ? हाम्रो त पुरानो इतिहास छ, हाम्रो बाजेको चिहान भेटिन्छ यहाँ। हामी छेत्री बाहुन भएर राजाले हामीलाई आइडेन्टिफाई गरेको छ, राजाले हामीलाई दिएको छ छेत्री बाहुन भनेर, यहाँका छेत्री बाहुन समुदाय भनेर। हाम्रो हरेक डकुमेन्टहरूमा हाम्रो छेत्री बाहुनको भाषा र सभ्यताहरू छन्। ठिक छ नि त, खस भन्दा हामीलाई खस भन्नु विरोध छैन, तर खस भनेर प्रमाणित गर्नका लागि त हाम्रा विभिन्न एजेन्सीहरूमा हाम्रो ऐतिहासिकता जोडिनु पर्यो नि त। कसरी जोड्ने? त्यो माथि तर्क गर्नु, त्यो माथि बहस गर्नु, त्यो माथि छलफल गर्नु भनेर कुरा राख्दा जातिवादी हुन्छ? कसरी जातिवादी हुन्छ त्यो माथि कुरा राख्दा? आज तपाईँहरूलाई म प्रश्न गर्दैछु, किनभने खस जाति रेजिस्टर जेनरल अफ इन्डियामा छ कि छैन, रेजिस्टर्ड भएको छ कि छैन, त्यहाँ पञ्जीकृत भएको छ कि छैन, मुख्य कुरा त्यहाँ छ। यदि हामी रेजिस्टर जेनरल अफ इन्डियामा खस जाति भनेर पञ्जीकृत छैनौँ, जेनरल क्याटेगोरीमा मात्रै पञ्जीकृत छौँ भने जेनरल क्याटेगोरीको त हाम्रो इतिहास छ नि त। यहाँ Bhutia Lepcha tribal schedule caste, अनि त्यहाँदेखि जेनरल क्याटेगोरी। जेनरल क्याटेगोरीमा को को पर्छन् भन्दा नेपाली, नेपालीमा को को छन् भन्दा छेत्री, बाहुन, न्याउ, जोगी यो इत्यादि। त्यहाँबाट पछाडि लिम्बू जाति 2003 मा लिम्बू र तामाङ ट्राइबल भएको हुन्। त्यो त हाम्रो इतिहास हो, त्यो इतिहास छ हामी। तर खस जातिलाई त 26 जनवरीमा हामी खस भनेर जन्म्यौँ, अनि त्योभन्दा अगाडिको इतिहास चाहिँ कसरी देखाउने हामी, त्यसलाई कसरी प्रमाणित गर्ने? यो माथि हामीले छलफल गर्नुपर्छ कि पर्दैन? हाम्रो जातिले यसमा चाहिँ निदान खोज्नुपर्छ कि पर्दैन? त्यो निदान खोज भन्दा जातिवादी हुन्छ? कहाँ लेखेको छ यो निदान खोज, तिमीहरूको जातिमा यस्तो सङ्कट आउला, यस्तो सङ्कट पर्न सक्ला, तिमीहरू यो माथि चिन्तन गर भन्दा जातिवादी हुन्छ? यो कस्तो मानसिकता हो? त्यस कारणले म तपाईँहरूलाई भन्दैछु, अब उहाँ अब मुख्यमन्त्री साहबले त्यतिखेर घोषणा गर्नुभयो तिमीहरूको त कुनै विशेष चाड छैन र यही 26 जनवरीलाई तपाईँहरू चाड मान्नुहोस् भनेपछि त सामसुङ तामाङले भनेको कुरा र मुख्यमन्त्रीले भनेको कुरा मिल्यो। जे सामसुङ तामाङले हामीलाई ककेसियन विदेशी, तिमीहरूको संस्कृति भाषा छैन, केही छैन, संस्कृति छैन भन्दै थियो, मुख्यमन्त्रीले तिमीहरूको त कुनै विशेष चाड छैन, अब यसैलाई चाड मान भनेपछि पुष्टि भयो नि त। सामसुङ तामाङ र पिएस गोलेको भनाइ चाहिँ पुष्टि भयो। अनि यो पुष्टि गराइसकेपछि त्यतिखेर हाम्रा मान्छेहरूले त्यसलाई स्वीकार गरे, तडेर ताली बजाएर स्वीकार गरे। स्वीकार गर्नु भनेको हाम्रो पुरानो इतिहासहरूलाई बन्दकी राख्नु हो, हाम्रा पुराना हाम्रा सभ्यता र स्वाभिमानहरूलाई बन्दकी राख्नु हो, हाम्रा पुराना बाबुबाजेका चियानहरूलाई बन्दकी राख्नु हो। भनेपछि तपाईँहरू कसरी चाहिँ खसको प्रतिनिधि हुनुहुन्छ? जब मेरो जातमाथि त्यत्रो ठुलो ऐतिहासिक हमला हुँदैछ, त्यत्रो स्वाभिमानमाथि ऐतिहासिक हमला हुँदैछ, मेरो ऐतिहासिकतामाथि हमला हुँदैछ, मेरो भाषा संस्कृतिमाथि हमला हुँदैछ, मेरो चाडबाडमाथि हमला हुँदैछ, अनि तपाईँहरूले त्यसलाई स्वीकार गर्नुहुँदैछ। अनि कसरी तपाईँहरू चाहिँ हाम्रो जातको प्रतिनिधि हुनुभयो? हाम्रो जातलाई उत्थान र विकास गराउने कसरी तपाईँहरू प्रतिनिधि हुनुभयो? मलाई जवाब चाहियो यसको। अब अर्को कुरा, एसडीएफ सरकारले ओबिसीमा छेत्री बाहुनलाई राज्य ओबिसीको रूपमा पञ्जीकृत गर्यो। त्योभन्दा अगाडि मण्डल कमिसन आयो। मण्डल कमिसन आउँदा सम्माननीय मुख्यमन्त्री स्वर्गीय मुख्यमन्त्री नरबहादुर भण्डारीको सरकार थियो र एमपी हाम्रो सुब्बा साहब, पहलमान सुब्बा साहब हुनुहुन्थ्यो। र त्यतिखेर हाम्रो जाति छुट्यो, छेत्री बाहुन र न्याउर जाति ओबिसी राष्ट्रिय ओबिसीमा पर्न पाएन, छुट्यो। छुटिसकेपछि अब ओबिसीले 27% रिजर्भेसन पाउँथ्यो, 27%को हकदार हुन्।
जो जो ओबिसी केन्द्रीय ओबिसीमा पञ्जीकृत भए उनीहरू 27% हकदार हुन्। त्यसो हुँदा छेत्री बाहुनहरू त राजाको पालिदेखि नै उनीहरू पनि एउटै जीवन स्तरमा बाँचेका राजाका रैतीहरू थिए अनि गरिब दुखीहरू थिए। ती गरिब दुखी छेत्री बाहुनहरूलाई अब कसरी न्याय गर्ने त? एउटा भइगयो भुल, अब एउटा भुल भयो, अब केन्द्रीय लेभलमा हामीले समावेश गर्नु पर्थ्यो, भएन। तर अब राज्य स्तरमा चाहिँ म बराबरी अधिकार दिन्छु भनेर एसडीएफले राज्य स्तरमा छेत्री बाहुनलाई पनि ओबिसीको मान्यता दियो। अब ओबिसीको मान्यता दिँदा पनि छेत्री के अरे पवन चामलिङलाई जातिवादी भनिरहे। जब 20% को हक पाउँदैछन्, 27% हक पाउनेहरूले 7% भाग काटेर उनीहरूलाई पनि 20%मा झारेको छ। जो सेन्ट्रल ओबिसी थिए राज्यभित्र उनीहरू पनि 20%का भए अनि हामी पनि 20%को भयौँ। उनीहरूको 7% भाग खोसेर हाम्रो जातिलाई दिँदा पनि पवन चामलिङलाई जातिवादी भनिरहे, लाटाको धोती हो यो ओबिसी भनिरहे। मेरा साथीहरू, जो जो तपाईँहरू एसकेएममा सघाउनु हुँदैछ ठिकै छ, हामीले दिएको ओबिसी लाटाको धोती हो भने यो 6 वर्षमा छेत्री बाहुनलाई ओबिसी भन्दा धेरै अधिकार के दिनुभएको छ त्यसको जवाब मलाई चाहियो। त्यसको मलाई जवाब चाहियो। तपाईँहरूले कुन अधिकार दिनुभएको छ? हाम्रो सरकारले भन्दा बेसी, एसडीएफको सरकारले भन्दा बेसी छेत्री बाहुनहरूलाई कहाँ सुरक्षा गर्नुभएको छ? पहिला पनि हाम्रो सरकारमा थिए, सब ठुल्ठुला मान्छेहरू थिए। हाम्रा छेत्री बाहुनको अहिले पनि आँकडा हेर्नु हो भने हामी नै सबैभन्दा धेरै शिक्षित छौँ होला, धेरै नोकरी गर्ने मान्छे पनि हाम्रै जातिको गोष्ठीको मान्छेहरू छन् होला। तर तल्लो जातिको मान्छे अलि धेरै आउँदा हामी रिसाउनु भएन नि। समावेशिता भनेको त्यो हो। सबले न्याय पाउनुपर्छ, सबले आफ्नो अवसर पाउनुपर्छ, सबले अधिकार पाउनुपर्छ, सबले सिक्किमलाई आफ्नो सम्झेर बाँच्न पाउनुपर्छ। हामीले पाउँदा हामी खुसी भइरहने अनि हामीले नपाएको दिन अर्कालाई जातिवादी भन्ने यो चरित्र सबैभन्दा सामन्ती चरित्र हो। अझ अर्को कुरा, यो ओबिसीमा अन्डर सेक्टीभन्दा, जोइन्ट सेक्टीभन्दा माथिका मान्छेहरू, भनौँ न 8 लाखभन्दा बेसी इन्कम भएका मान्छेहरूले यो ओबिसीको अधिकार पाउँदैनन्, उनीहरूले त्यसको उपभोग गर्न पाउँदैन। तर 8 लाखभन्दा कम्तीका मान्छेहरूले यसको उपभोग गर्ने हुँदा यो त गरिब छेत्री बाहुन विरोधी कुरा हो। यो ठुल्ठुला मान्छेहरूले चलाएको, उनीहरूका छोराछोरी ठुल्ठुला स्कुलमा पढाए, ठुल्ठुला एकदम उनीहरूकोमा धेरै धन थियो, जहाँ जहाँ लगेर पढाए। तर यो ओबिसीको रिजर्भेसन छेत्री बाहुनले 20% पाउँदा, गरिबका नानीहरूले 20%को आरक्षण पाउँदा उनीहरूले पाएनन्। हो, यो चाहिँ आफ्ना ठुला मान्छेहरूले तलका साना मान्छेहरूलाई विरोध गरेको, यो वर्गीय चेतनाको विरोध, यो वर्गीय धार हो। सम्भ्रान्तहरूले गरिबहरूलाई हेप्ने दुष्ट्याइ हो। यो कुनै जातिगत कुरा होइन, उनीहरूको यो चाहिँ आफ्नो स्वार्थ बोलेको। यदि गरिबहरूले, गरिबका नानीहरूले 20% आरक्षण पाउँदा कहाँबाट जातिवादी हुन्छ? अर्को, जुन दिन हाम्रो चामलिङ साहबले भाषण गरे, जुन भाषण गरिएको थियो, तपाईँहरू पनि हुनुहुन्थ्यो, तपाईँहरूले प्रत्यक्ष प्रसारण गरेको छ पत्रकार महोदयहरू। के त्यतिखेर चामलिङ साहबले छेत्री बाहुनलाई कुनै आत्माघाती कुरा गरेको तपाईँहरू सुन्नुभयो? तपाईँहरूकोमा रेकर्ड हेर्नुहोस्, तपाईँहरूकोमा रेकर्ड छ, त्यो रेकर्ड खोलेर हेर्दा हुन्छ। कुनै आत्मघाती कुरा गरेको छ भने ठिक छ, हामी स्वीकार गर्छौँ, हाम्रो नेताले तपाईँले यो गल्ती भन्नुभएको छ, हामी तपाईँ यो कुरालाई फिर्ता गर्नुहोस् भन्छौँ। तर उहाँले भन्नुभयो राष्ट्रिय जनगणनामा हाम्रो ऐतिहासिकता एउटा छ, खस पनि छौँ, छेत्री बाहुन पनि छौँ, भोलि यसले किचलो पैदा गर्न सक्ला। अनि नेपाली जातिमा पनि विभिन्न किसिमले हामीले जातलाई वर्गीकृत गरेका छौँ, धर्मलाई वर्गीकृत गरेका छौँ, यसले भोलि हामीलाई खिचलो पैदा गर्न सक्छ। अनि यसलाई हामी एकजुट बनाएर कसरी चाहिँ हाम्रो जातिलाई चाहिँ एकमुष्टमा लाने, त्यो माथि चिन्तन गरौँ भनेर राखेको कुरा चाहिँ जातिवादी भनेर चाहिँ उनीहरूले कसरी भन्न सके? त्यस कारणले म भन्छु, जातिवादी पवन चामलिङ होइनन्, जातिवादी मेरो सङ्गठन छ, मेरो सङ्गठनका प्रतिनिधिहरू रहेछन्। जबकि राम्रो कुरालाई पनि, असल कुरालाई पनि जातिवादी भयो भनेर सरकारकै पछाडि होमा हो लगाउनु भनेको चाहिँ त्यो चाहिँ जातिवादीको प्रमाण हो। त्यस कारणले गर्दा जुन हाम्रो चामलिङ साहबले त सबै जाति, नेपाली जातिका सबै जातिहरूमाथि त्यस्तो कुराहरूमा सचेत गराएका हुन्। अब ट्राइबलहरूको त आफ्नो ट्राइबलसिप छँदैछ, भुटिया लेप्चालाई त्यत्रो प्रब्लम हुँदैन, किनभने उनीहरूलाई त तल आरजीआईमा ट्राइबल भनेर पञ्जीकृत छन्, सेड्युल कास्ट ट्राइबल भनेर पञ्जीकृत छन्। अनि अब हामी रह्यौँ जेनरल क्याटेगोरीको। अब जेनरल क्याटेगोरीमा अस्ति वित्त ऐन 2023ले सिक्किमको परिभाषा विस्तार गरेको छ। त्यसमा ओल्ड सेटलर्सहरू पनि सिक्किमी भएर परिभाषित भएका छन्, उनीहरू पनि जेनरल क्याटेगोरीभित्र पर्छन्। अब भन्नुहोस्, यो कुरालाई कसरी लाने? अब यो माथि चिन्तन गर्नुपर्छ कि पर्दैन? हाम्रो जाति गोष्ठीले चिन्तन गर्ने कुरा हो कि होइन यो? अनि पवन तामाङले चिन्तन गर्नुपर्छ, यो माथि सिरियस हुनुपर्छ भन्दा जातिवादी हुन्छ? कसरी जातिवादी हुन्छ? अब झन् साह्रै यो सरकारले त ONRC लागू गरेको छ। त्यसले के गर्छ भने हामीले 5 पुस्ताको हाम्रो वंशवृक्ष देखाउनु भयो। हाम्रो वंश जुन वंशानुगत एउटा उपक्रम 5 पुस्ताको, बाजे जीबाजे बाजे हुँदै हुँदै मौसममा आउँदा 5 पुस्ताको मैले मेरो वंशवृक्ष देखाउनु पर्यो। अब मेरो बाउ बाहुन भनेर लेखेको छ, मेरो बाजे बाहुन भनेर लेखेको छ, मेरो हजुरबा बाहुन भनेर लेखेको छ। अनि अहिले आएर म यो पुस्तामा चाहिँ खस भनेर लेखेँ भने मेरो पुस्ता कहाँबाट देखाउनु म? कहाँबाट देखाउनु म? मेरो 5 पुस्ता कसरी देखाउनु? त्यस कारणले गर्दा यो खसलाई कसरी 5 पुस्तासम्म परिभाषित गर्न सकिन्छ, यो खसलाई 5 पुस्तासम्मको ऐतिहासिकता कसरी दिन सकिन्छ, त्यो माथि चिन्तन गर्नु परेन। ठिकै छ नि त, हामी खस भनेर बाँचौँ, हामीले खस भनेर विरोध गरेका छैनौँ। त्यो भन्दाखेरि आउने प्रब्लमहरूमाथि चिन्तन गरौँ भनेको हामीले। त्यसले भोलि हामीलाई, किनभने हामी जब आरजीआईमा पञ्जीकृत छैनौँ भने त प्रब्लम आउँछ नि त बाबा, प्रब्लम आउँछ नि त। अनि त्यो प्रब्लममाथि हामी चिन्तन गरौँ, कसरी चाहिँ हामी एकजुट भएर हाम्रो जातिलाई चाहिँ न्याय दिउँ भन्नु चाहिँ जातिवाद हो? कसरी जातिवाद हो? अनि एसकेएम पार्टीको तपाईँहरूले प्रेस विज्ञप्ति हेर्नुभयो, एसकेएम पार्टीको प्रेस विज्ञप्ति र खस जातिले छोडेको प्रेस विज्ञप्तिमा भिन्नता छुट्याउनुहोस्। कस्तो प्रवक्ता जस्तो बोलेको, कसरी प्रवक्ता जस्तो हुन सक्छन्? कसरी एसकेएमको प्रवक्ता हुन सक्छन्? के त्यसो भए उनीहरू चाहिँ एसकेएमका भाटहरू हुन्? एसकेएम पार्टीको सदस्यहरू हुन्? एसकेएम पार्टीको दलाली गर्ने संस्थाहरू हुन्? भन्नु पर्यो उनीहरूले। होइन, हामी छेत्री बाहुनको विशुद्ध संस्था हुन् भने हामीमाथि आइपर्ने सङ्कटहरूमाथि उहाँहरूले पनि ठुलो दृष्टिकोण राखेर, फराकिलो सोच राखेर बहस र तर्कमा आउनुपर्छ। यसरी यस्तो हचुवा र एउटा केटाकेटीपन, एउटा सत्ताको लोभमा फसेर यस्तो खालको विज्ञप्ति दिएर वैमनस्यता सृजना गर्नु, सिक्किमे समाजमा वैमनस्यता सृजना गर्ने, जातिगत ध्रुवीकरण गर्ने एसकेएमको चाला र तपाईँहरूको चाला एउटै भएको देख्दा हामीलाई दुःख लागेको छ। तपाईँहरू जातीय ध्रुवीकरण गर्ने दिशामा हुनुहुन्छ। त्यस कारणले गर्दा न्यायसँग तर्कमा आउनुहोस्, तार्किक निष्कर्षमा आउनुहोस्। विज्ञान हो यो, यो भावनाको राजनीति होइन, विज्ञानसँग तर्क राख्नुहोस्। त्यस कारणले गर्दाखेरि एसकेएम पार्टीले जुन किसिमले काम गर्दैछ, आज हाम्रो सङ्गठन पनि त्यही दिशामा बग्दाखेरि म एउटा त्यो जाति सम्प्रदायको मान्छेमा चोट लागेको हुँदा आज म तपाईँहरूसँग उपस्थित भएको छु। अब हामीलाई धेरै अगाडिदेखि आरसी पौडेलको केसमा पनि हामीलाई इमिग्रेन्ट बन्यो। त्यतिखेर किन बन्यो इमिग्रेन्ट? किनकि हाम्रो सरकारले हलफनामा बुझाउँदाखेरि जुन कोर्टमा हलफनामा बुझाएको थियो, त्यो हलफनामाले हामीलाई चाहिँ इमिग्रेन्ट बनायो। किनभने धेरै मान्छेहरू चाहिँ पछाडि आएर बसेका नेपालीहरू हुन्, त्यो हलफनामा उल्लेख छ। बाहिरबाट आएर बसेका 50% जस्तो मान्छेहरू चाहिँ बाहिरबाट आएर बसेका हुन् भनेर हलफनामा उल्लेख हुँदाखेरि अनि इमिग्रेन्ट भयौँ। त्यहाँदेखि लागेको विदेशीको मुद्दा, ओल्ड सेटलर्सले लगाएको मुद्दाले अझ बल प्रमाण गर्यो। त्यहाँ पनि उनीहरूले त्यो ओल्ड सेटलर्सले हामीलाई विदेशी भनेर आरोप गरेको थियो। विदेशीले चाहिँ इन्कम ट्याक्स फ्री पाउने, हामीले चाहिँ किन नपाउने भनेर हालेको केसमा एसकेएम सरकारले वकओभर गर्यो, जस्तो पायो त्यस्तो छोडिदियो। छोडिदिँदाखेरि त्यहाँ पनि हामीलाई इमिग्रेन्ट भनेर आएन, हतार हतार डरले त्यो एउटा शब्द मात्रै चेन्ज भएको छ। तर जुन इमिग्रेन्टको दाग केन्द्र सरकारको मुटुमा लागेको छ त्यो मेटिएको छैन। अरू सबै ठाउँमा हामी इमिग्रेन्टको रूपमा अहिले पनि भयरत भएर बस्नु परेको छ, भयगत भएर बस्नु परेको छ।
त्यसले गर्दाखेरि यो इमिग्रेन्टको मुद्दा त्यति समयदेखि आएको कुरा हो र यसलाई हामीले त सामूहिक रूपमा पो समाधान गर्नुपर्छ। पक्ष विपक्ष बेग्लै कुरा हो, राजनीति आफ्नो ठाउँमा छ, राजनीतिले आफ्नो काम गर्छ। त्यो जनताले अभिमत दिएर जसको सरकार ल्याउँछन् त्यो राजनीतिको सत्तामा जान्छ, तर समाज सधैँ बाँच्छ। सिक्किमे समाज सधैँ बाँचिरहनुपर्छ। सिक्किमे समाज सत्ताभन्दा माथि हो, सत्ताभन्दा माथि हो सिक्किमे समाज। यहाँ टुक्रा टुक्रा हुनु हुँदैन, विभाजित हुनु हुँदैन। एक अर्कामा शङ्का उपशङ्का पैदा गराउने, एक अर्का जाति र अर्को जाति बिचमा झैझगडा उत्पन्न गराउने खालको नीच हरकत कसैले पनि गर्नु हुँदैन। त्यस कारणले गर्दा हामी एसडिएफ पार्टी जहिले पनि समावेशिता र समानुपातिक न्यायलाई आधार मानेर सबै जाति गोष्ठीलाई न्याय दिन लागि परेका छौँ। नारीहरूलाई हामीले त्यसरी न्याय दिउँ, सम्पूर्ण जातिहरूलाई एट्रोसिटी कोड बनाएर सिड्युल कास्टलाई हामीले न्याय दिएका छौँ। किनभने हामीले त कानुनी आधारबाट न्याय दिएका छौँ, भावनाको राजनीति होइन, वैज्ञानिक तौरमा हामीले विधान बनाएर जाति गोष्ठीहरूलाई न्याय दिएका छौँ। जसरी छेत्री बाहुनलाई ओबिसी बनाएर न्याय दिउँ। अनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब यो जुन किसिमले चाहिँ अहिले सिक्किममा जुन किसिमले यो जाति प्रोपोगन्डाहरू बढेर जातिगत रूपमा चाहिँ एक किसिमले एसकेएमले अहिले सबै जाति सङ्गठनहरूलाई आफ्नो कब्जामा राखेर सबै जातिहरूलाई चाहिँ एसकेएमको प्रवक्ता जस्तो बनाएर जाति जातिमा विभाजन ल्याउने, जाति जातिलाई फुट ल्याउने काम गरिरहेको छ। अब यहाँ मैले अघि एउटा कुरा तपाईँलाई मैले हेर्दै थिएँ, त्यहाँ के रहेछ भन्दाखेरि चाहिँ खस नाम नहुँदा के हुन्छ भने, खस नाम हुँदा नहुँदा के हुन्छ? जनसङ्ख्या अस्पष्ट हुन्छ। खस हुँदा अस्पष्ट हुन्छ, कसैले छेत्री बाहुन लेख्छन्, कसैले के लेख्छन्। किन भन्दाखेरि आरजीआईमा खस भनेर छुट्टै विकल्प छैन। यदि विकल्प भएर आयो भने त हामीलाई केही आपत्ति छैन। त्यहाँ जनगणनामा खस छेत्री बाहुन भनेर विकल्प भएर आयो भने हामीलाई आपत्ति छैन, यो बहसको कुरा हो। तर विकल्प नभइकन आयो भने चाहिँ हामीले त छेत्री बाहुन लेख्नु पर्यो, अनि कसैले खस लेख्लान्, अनि हाम्रो जनसङ्ख्यामा कस्तो असर पर्ला। अनि अर्को छेत्री बाहुन भनेर आरजीआई र एनसिबिसीमा छैन नाम, केमा छ भन्दा हामीलाई चाहिँ केमा मान्यता जेनरल क्याटेगोरीमा हालेको छ, जेनरल क्याटेगोरीमा छ। तर जेनरल क्याटेगोरीलाई चाहिँ कहाँ परिभाषित गरिदिएको छ भने जेनरल क्याटेगोरीमा चाहिँ सिक्किममा चाहिँ भुटिया, लेप्चा, ट्राइबल, सिड्युल कास्ट अनि नेपाली चाहिँ जेनरल भनेर चाहिँ हाम्रो ऐतिहासिकतामा उल्लेख छ। त्यसले गर्दा त्यसले बोक्छ हामीलाई। अनि त्यसले गर्दा यी सबै कुराहरू छन्। यो टेक्निकल कुरा हो। यो टेक्निकल कुरामा हामीले यही हुनुपर्छ, यही होस् भनेको पनि छैनौँ। यही हुनुपर्छ, हामी जे भन्दैछौँ त्यही हुनुपर्छ भन्ने होइन। बहस गरौँ न, चर्चा गरौँ, यो माथि चर्चा गरौँ, बहस गरौँ, डिबेट गरौँ। किन डेमोक्रेसी हो, डेमोक्रेसीमा चर्चा गरेर बहस गरेर समग्र जातिलाई चाहिँ न्याय हुने काम गरौँ न। सबै जातिहरू, कुनै जाति पनि यो अधिकारबाट वञ्चित नहुन्। भोलि आउने स्थितिबाट चाहिँ हाम्रो आफ्नो अस्तित्व र पहिचानहरूबाट चाहिँ दखल नहुन्। उनीहरूले आफ्नो अस्तित्व र पहिचान र आफ्नो परम्परा, आफ्नो इतिहास बचाएर राख्न सकुन् भन्ने एसडिएफको यो ठुलो सोच हो र यो यसलाई बहसको रूपमा लिएर आएको। त्यस कारणले म एउटा अन्तिममा तपाईँहरूलाई के अरे हाम्रो छेत्री बाहुन खस समुदायलाई म भन्न चाहन्छु, तपाईँहरू कुनै पनि राजनीतिक पार्टीको प्रवक्ता भएर होइन, समुदायको हक, पहिचान र अधिकारको पक्षमा उभिनुपर्छ। तब तपाईँहरू हामी सबैको आदरणीय बन्नुहुन्छ। तपाईँहरू जान्नुहोस् न, पार्टीको कुनै पक्षमा तपाईँहरू मेम्बर बन्न सक्नुहुन्छ, तर खस सङ्गठनभित्र पार्टीलाई बिर्सेर आउनुपर्छ। म पनि खस सङ्गठनभित्र गएँ भने म एसडिएफ पार्टीलाई बिर्सेर जान्छु र खस सङ्गठनभित्र खसको मेम्बर भएर बस्छु। र तपाईँहरू चाहिँ यसरी आफ्नो एउटा आफ्नो दुनो सोझ्याउनका लागि, आफ्नो फाइदा उठाउनका लागि पवन चामलिङलाई जातिवादी बनाएर तपाईँहरूले केही पाउनुहुन्न, केही जित्नुहुन्न। तर मेरो जाति समुदाय हार्छ, मेरो जाति समुदाय इतिहासमा हार्छ, त्यसको दोष हामीले भोग्नुपर्छ। त्यस कारणले गर्दा तपाईँहरू यस्तो घृणित र असभ्य काम नगरिदिनुहोस् भन्ने आह्वानसँग मेरो कुरालाई यहाँ राख्दछु। र अबको समय म मेरा युवा साथीहरूलाई, युवा प्रवक्ता साथीहरूलाई सुम्पन चाहन्छु।